सिंह राशि हुने महानुभावहरू, के तपाईलाई लाग्दैछ कि तपाई आफ्नै जीवनमा कतै बाँधिनु भएको छ? के तपाईलाई कुनै यस्तो कुराको तलतल लागिरहेको छ जसले तपाईलाई भित्रभित्रै कमजोर बनाउँदैछ? सिंह राशि हुने महानुभावहरू सावधान, जेठ महिना तपाईको लागि पारिवारिक बन्धनको महिना रहनेछ। एउटा यस्तो नकारात्मक ऊर्जा तपाईको वरिपरि घुमिरहेको छ जसले तपाईलाई गलत बाटोमा हिँडाउन खोज्दैछ। ग्रहहरूको एउटा यस्तो रहस्यमय गोचर हुँदैछ जसले तपाईलाई अत्यधिक लोभ वा क्रोधमा पार्न सक्छ। तर याद राख्नुहोस्, यो महिना तपाईले गर्ने एउटा सानो सम्झौताले तपाईलाई जीवनभरको लागि पछुतो गराउन सक्छ। के तपाई यो अदृश्य साङ्लोलाई तोड्न तयार हुनुहुन्छ? भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने अन्तमा म एउटा यस्तो विशेष उपाय दिनेछु तपाईलाई जसले तपाईको आत्मशक्तिलाई सिंह जस्तै बलियो बनाउनेछ। त्यसैले भिडियोलाई कतै पनि स्किप नगरी हेर्नुहोला। राधे राधे दर्शकबिन नमस्कार। दर्शकबिन, म ज्योतिष पण्डित तेज कुमार उपाध्याय प्रस्तुत छ 2083 साल जेठ महिनाको सिंह राशिको मासिक राशिफल। मानसिक स्थिति, जेठ महिनामा तपाईको राशिमा राहु र शनिको छाया प्रभाव देखिनेछ। यसले तपाईलाई निकै महत्वाकांक्षी बनाउनेछ, तर त्यो महत्वाकांक्षा स्वार्थमा बदलिने खतरा रहनेछ। तपाईलाई अचानक लाग्न सक्छ कि सबैजना तपाईको विरुद्धमा छन्, तर तपाईको आफ्नै भ्रमले तपाईलाई यस्तो देखाइरहेको छ। ग्रहहरूले संकेत गर्दैछन् कि यो महिना तपाईको क्रोध नै तपाईको सबैभन्दा ठुलो शत्रु बन्नेछ। के तपाई आफ्नो मनलाई नियन्त्रणमा राख्न सक्नुहुन्छ? यसको जवाब महिनाको 12 गतेपछि मिल्नेछ तपाईलाई। करियर र व्यवसाय। करियरको दृष्टिकोणले यो महिना तपाईले एउटा यस्तो अफर पाउनुहुनेछ जुन सुनौलो अवसर जस्तो देखिनेछ। तर सावधान, त्यो अफरभित्र एउटा यस्तो पासो लुकेको हुन सक्छ जसले तपाईलाई पद र प्रतिष्ठालाई खतरामा पार्नेछ। तर सावधान, त्यो अफरभित्र एउटा यस्तो पासो लुकेको हुन सक्छ जसले तपाईको पद र प्रतिष्ठालाई खतरामा पार्नेछ। विशेष गरी सरकारी जागिर वा ठुलो व्यवसायमा हुनुहुन्छ भने कुनै सर्टकटबाट पैसा कमाउने लोभमा नपर्नुहोला। तपाईको कार्यक्षेत्रमा एकजना यस्तो व्यक्ति छ जसले तपाईलाई गलत सल्लाह दिएर फसाउन खोज्दैछ। यो महिना अदृश्य शत्रुबाट बच्नु नै तपाईको सबैभन्दा ठुलो जित हुनेछ। के तपाई शत्रुको त्यो जाल चिन्न सक्नुहुन्छ? आर्थिक स्थिति। आर्थिक रूपमा जेठ महिना सिंह राशिको लागि निकै चुनौतीपूर्ण रहन सक्छ। धन आर्जनका लागि तपाई गलत बाटो रोज्न सक्नुहुन्छ जसले पछि कानुनी झमेला निम्त्याउन सक्छ। ग्रहहरूको चालले देखाउँछ कि यो महिना तपाईको खर्च विलासिता र जुवामा हुन सक्छ। पैसाको मामिलामा एउटा कुरा याद राख्नुहोस्, मेहनत बिनाको धन कहिल्यै टिक्दैन। यदि तपाई कतै ठुलो लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो महिना पर्खिनु नै उत्तम हुनेछ। तपाईको धनमा कसैको कालो नजर पर्न सक्छ, त्यसैले आफ्नो आर्थिक योजना गोप्य राख्नु राम्रो हुनेछ। प्रेम सम्बन्धको मामिलामा जेठ महिना निकै जटिल रहनेछ। यदि तपाई प्रेममा हुनुहुन्छ भने पार्टनरमाथि अत्यधिक शङ्का गर्ने वा नियन्त्रण गर्न खोज्ने बानीले सम्बन्ध तोडिन सक्छ। अविवाहितहरूको लागि यो महिना एउटा यस्तो व्यक्तिको एन्ट्री हुन सक्छ जसको आकर्षण विशाल हुन सक्छ। सुरुमा सबै कुरा राम्रो लागे पनि पछि गएर त्यसले तपाईलाई मानसिक तनाव मात्र दिनेछ। अविवाहितहरूले तेस्रो व्यक्तिको कुरा सुनेर आफ्नो घरको शान्ति नबिथोल्नुहोला। के तपाईको प्रेम साँच्चै निस्वार्थ छ? यो महिना ग्रहहरूले तपाईको प्रेमको परीक्षा लिनेछन्। स्वास्थ्यको मामिलामा यो महिना तपाईले आफ्नो कलेजो र रक्तचापको विशेष ख्याल राख्नुपर्नेछ। अत्यधिक मदिरा वा तामसिक भोजनले तपाईलाई अस्पतालसम्म पुर्याउन सक्छ। मानसिक शान्तिका लागि ध्यान र व्यायामलाई प्राथमिकता दिनुहोस्। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ सुनौलो र ओरेन्ज रहेको छ भनेदेखि शुभ अङ्क 1 र 5 रहेको छ। यस महिनाको विशेष उपाय। यस महिनामा मान प्रतिष्ठा बढाउन र काम सफल बनाउनका लागि यो विशेष उपाय अपनाउनुहोस्। यो महिनाको प्रत्येक शनिबार साँझपख पिपलको बोटोमुनि तोरीको तेलको दियो बाल्नुहोस्। साथै प्रत्येक दिन बिहान भगवान सूर्यलाई सिन्दुर मिसाएर जल चढाउनुहोस्। सम्भव भएमा एउटा कालो धागो दाहिने हातमा बाँध्नुहोस्। यसले तपाईलाई नकारात्मक नजर र खराब बानीबाट जोगाउनेछ। तपाईलाई यो राशिफल कस्तो लाग्यो? कमेन्टमा जय शनिदेव लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। राधे राधे। यो महिना तपाईको लागि शुभ र मंगलमय रहोस्।